अब काँक्राको अचार बनाउनु पर्यो। अस्तिको बनाएको सकिहाल्यो। हामीले चाहिँ अस्ति नै मसलाहरू सबै ठिक्क पारेर राखेको थियौँ कि बनाएर नि खाइराख्नुपर्छ भनेर। यसमा चाहिँ जिराको धुलो, धनियाँ, तोरी, मुरेलो, मेथी, त्यसपछि टिमुर सब हामीले चाहिँ मिक्स गरेका छौँ है। अनि हुन त अब यो काँक्राको अचारमा अदुवा सदुवा नहाल्ने हुन्छ, तर टेस्टको लागि मैले चाहिँ अदुवा चाहिँ कोरेसँग कोरेर लगाएको छु। अदुवा हालेपछि छुट्टै टेस्ट हुन्छ। यो छिटै खाइहाल्ने हो। अनि यसपालि खुर्सानी धुलो चाहिँ मैले अब किनेर लिएर आएँ, अस्ति आफैले बनाएको थिएँ। यसलाई पिरो बनाउनु पर्ला है। यो पनि दुई बाटी जति हालिदिनु पर्यो। अब हात चाहिँ पोल्छ होला। अब हुन त मान्छेले ग्लोभ्सहरू पन्जा सन्जा लगाएर मोल्छ, मैले चाहिँ हात सफा पारेको छु। आफैले मोल्दै मजा लाग्छ कि। अब नुन हालेको छुइनँ केही मैले, के अरे जानुले हेरिरहेको छु, हेर के के बिर्सिन्छु मैले। यति ठिकै हुन्छ होला है। अब एकछिन अहिले हल्का तेल लगाइदिन्छु। फेरि मोल्छु म चाहिँ नि। अब कसैले हातले मोली यहाँ उहाँ भन्नु होला, मैले पनि केही छैन, सफा गरेर चाहिँ हातले मोलेको नै स्वादिलो हुन्छ। हामी हातमा यति लगाउन लाउँछ छैन। अब हात धोएर आएँ, त्यसपछि अब लगाउने काम चाहिँ डाडुले गर्छु। मजाले यसलाई धेरै खाँदा पनि हुँदैन।
बेबी आमा, के हो यो?
यो अचार हो बेबी, खल्पीको अचार। खल्पी भनेको के को हुन्छ थाहा छ? काँक्राको। के को अरे?
काँक्राको।
हो त, उहाँ आमाले पनि बनाइसकेको छ नि, होइन?
अर्को भाँडामा पनि बेबी आमा?
म त यहाँ अटेन नि त। यसमा हाल्छु, अनि यसबाट फेरि अनि अर्को भाँडामा हाल्छु नि, अर्को भाँडाको चाहिँ तिमीलाई दिन्छु फेरि, हस्?
बेबी आमा, फेरि अर्को भाँडामा?
यो अर्को भाँडाको चाहिँ नि तिमीलाई दिन्छु ल गिफ्ट है। फेरि सानो भाँडाको चाहिँ मलाई भनेर भन्छौ कि फेरि? यो खाइसक, अनि खाइसकेपछि फेरि सक्यो भने फेरि दिन्छु म देवी आमाले। देवीलाई त देवी आमाले माया गर्छु त। गर्छु कि गर्दिनँ?
गर्नुहुन्छ।
अनि मेरो फेभरेट बच्चा हो त। हो कि होइन? अब यो तिनवटा भयो, तिनवटा बोतल भयो। यो चाहिँ सानो मान्छेको है, यो चाहिँ कसको अरे?
सानो मान्छेको।
क्यामेराम्यान को हो?
मामु।
जानु बुवालाई धेरै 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 धन्यवाद छ, फोटो खिचिदिएकोमा, भिडियो बनाइदिएकोमा है। ल।